राधे राधे। आउनुहोस् हस्तरेखामा अब आज कुरा गरौँ। धन मान र सम्मान त पाइने, तर त्यसका लागि चाहिँ लामो र ठुलो सङ्घर्ष गर्नुपर्ने। अब यो कसरी थाहा हुन्छ भने, जस्तै यहाँहरूको हातमा जुन जीवन रेखा छ, जीवन रेखाबाट साना साना रेखा निस्केर मस्तिष्क रेखासम्म पुगेका पनि छैनन् र भाग्य रेखालाई पनि छोएका छैनन्। एउटा मस्तिष्क रेखा, भाग्य रेखा र जीवन रेखाको बिचमा एउटा ठुलो त्रिभुज जस्तो बन्छ। यहाँहरूले हातमा हेर्नुहोला यहाँनिर है। त्यो त्रिभुजलाई होइन, त्यो त्रिभुजसम्म पनि पुग्न पुग अवस्थामा छन्, बिचैमा चाहिँ रोकिएका छन् भनेदेखि यस्ता जातकलाई जीवनमा धेरै सङ्घर्ष गर्नुपर्छ। लामो अथक परिश्रमपछि गएर बल्ल चाहिँ धन मान अथवा चाहिँ सम्मान यस्ता जातकले गर्नुपर्ने हुन्छ। र ओभरअल हामीले हेर्ने हो भनेदेखि चाहिँ त्यति दुःख गरेर पाएको धन मान र सम्मान प्राप्त गरिसकेपछि पनि विशेष खुसी यस्ता जातकलाई मनमा रहँदैन। किनभने हामीले श्रम गरे अनुसारको प्रतिफल प्राप्त हुनुपर्छ। 200को श्रम गरेर 100 मात्रै पाइयो भनेदेखि चाहिँ त्यो श्रमको कुनै अर्थ रहँदैन। त्यसरी नै यसलाई चाहिँ यो सङ्केतलाई अथवा यी साना रेखाहरूलाई चाहिँ यहाँहरूले बुझ्नुहोला। राधे।